आदरणीय दर्शकहरू नमस्कार, उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सरकारले लकडाउनको अन्त्य गरे पनि यतिखेर कोरोना सङ्क्रमण नेपालमा समुदाय स्तरमै बढिरहेको समाचार सम्प्रेषण भइरहँदा यतिखेर कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्यामा पनि केही मात्रामा वृद्धि भइरहेको अवस्था छ। यसैगरी रौतहट पनि कोरोनाको केन्द्रबिन्दु बनेर अहिले न्यूनीकरणको मा अगाडि बढिरहँदा केही बिरामीहरू निको भएको अवस्थामा पनि हुनुहुन्छ। त्यसै गरी यतिखेर रौतहटमा विकासका कामहरू पनि सुरु भइसके र केही विकासका कामहरू सम्पन्न भइसके, केही विकासका योजनाहरू बाँकी छन्। यसै विषयमा कुराकानी गर्नको लागि आज म माधबनारायण नगरपालिका आइपुगेको छु। रौतहटको माधबनारायण नगरपालिका एउटा विकासको क्षेत्रमा अगाडि बढ्दै गरेको नगरपालिका हो। त्यसैगरी यहाँलाई माधबनारायण नगरपालिकाको परिचय दिनुपर्दा माधबनारायण नगरपालिकामा कुनै पनि त्यस्तो विवाद नरहेको र खासै समाचारमा पनि त्यस्ता विवादका कुराहरू नआउने नगरपालिका रूपमा हेरिन्छ। आज यसै विषयमा कुराकानी गर्नको लागि माधबनारायण नगरपालिकाका नगर प्रमुख, जो आफैमा पनि सामाजिक क्षेत्रमा लामो समय काम गरेर जनताको माझमा आउनुभएका र समुदायमा आएका जनप्रतिनिधि विकासका लागि आएका हुन्, विवादका लागि होइनन् भन्ने आफ्नो एउटा सिद्धान्त राख्ने नगर प्रमुख हुनुहुन्छ बिरेन्द्र प्रसाद यादव हुनुहुन्छ। बिरेन्द्र प्रसाद यादवसँग आज गरिएको कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेयर साहब, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
ल धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? मेयर साहब, अहिले यो कोरोना सङ्क्रमणको जुन चपेटाको अवस्था छ, यसलाई रौतहटको परिवेशमा केही मात्रामा हामीले जितेको अनुभव गर्छौँ। जसरी अहिले रौतहट केन्द्रबिन्दु बढिरहेको अवस्थामा पनि बिरामीहरू निको भएर घर फर्किनेको सङ्ख्यामा पनि वृद्धि छ र यहाँले माधबनारायण नगरपालिकाको नगर प्रमुखको हैसियतले कोरोना नियन्त्रण र रोकथामका लागि कस्तो किसिमको प्रयास गर्नुभयो, थोरै बताइदिनुहोस् न।
धन्यवाद। वास्तवमा यो कोभिड-19 जुन कोरोना छ, यो रौतहटमा मात्रै होइन, यो विश्वमा नै एकदम भयावह स्थिति बनेको छ र त्यही क्रममा यो विश्वबाट आउँदा आउँदै हाम्रो रौतहट पनि अछुतो रहेन। हाम्रो रौतहटमा पनि कोरोनाको एकदम अत्यधिक चाप बढ्यो। हुन त अहिले तपाईँको एकदम यो रौतहटलाई कोरोना मुक्त भन्दा पनि हुन्छ, धेरै कम भयो। अब कोरोनामा तपाईँको कस्तो भयो भने हाम्रो यो नगरपालिकाको कुरा गर्दाखेरि अहिलेसम्म जम्मा 505 जना हामीले क्वारेन्टाइन गरेका थियौँ यसमा। र जम्मा यो नगरपालिकामा टोटल अहिलेसम्म मलाई लाग्छ कि जम्मा 7 जना मात्रै कोरोना पोजिटिभ यसमा भेटियो होइन। र 7 जनालाई हामीले आइसोलेसनमा राख्यौँ र संजोग यस्तो कि 7 जना हाम्रो निको भएछ। अहिले 7 जना निको भएर हाम्रो घर फर्किसकेका छ। हामीले भन्दाखेरि यो रौतहटको माधबनारायण नगरपालिका कोरोना अहिलेको लागि कोरोना फ्री भयो। अहिले हाम्रोमा एउटा पनि कोरोनाको पेसेन्ट छैन र यो जुन क्वारेन्टाइनहरू छ त्यो क्वारेन्टाइनहरू पनि अब खाली हुन थाल्यो। अब एउटामा मात्र छ हाम्रो। हामीले जम्मा 3वटा क्वारेन्टाइन यहाँ सञ्चालन गरेका थियौँ। एउटा माधवपुरमा थियो, एउटा सखुवामा थियो र एउटा खेसरैयामा थियो। 3वटामा गरेर अहिलेसम्म हामीले यसमा जम्मा करिब करिब 505 जनालाई क्वारेन्टाइन गरेका थियो। 505 जनाको त्यो परीक्षण गर्दाखेरि 7 जनामा भेट्यो र 7 जना अहिले निको भएर घर फर्किसकेको अवस्था छ।
मेयर साहब, अब यो एउटा खुसीको कुरा पनि हो कि कोरोना सङ्क्रमितहरू निको भएर घर फर्किनु होइन। अब अर्को कुरा गरौँ, जस्तै केन्द्र सरकारले प्रदेश सरकारले एकद्वार प्रणाली स्वरूप चाहिँ लकडाउनको कारण विपन्न समुदाय जो एउटा श्रम गरेर खाने समुदायको लागि राहत वितरणको जुन प्रक्रिया ल्यायो, त्यसै गरी नगरपालिकाले पनि विभिन्न नगरपालिकाले राहत वितरणको प्रक्रियालाई पनि अगाडि बढायो। धेरै नगरपालिकामा राहत विपन्नले भन्दा सम्पन्नले लगे, ठुला घर हुनेले लगे भन्ने गुनासो आयो। यो माधबनारायण नगरपालिकामा राहतको जुन कार्यक्रमलाई यहाँहरूले कसरी व्यवस्थापन गर्नुभयो?
हुन त हामीले पनि त्यो रेडियो विभिन्न सञ्चार माध्यमबाट धेरै नगरपालिकाहरूमा अलिकति यो विवादको जस्तो कुरा रह्यो, तर तपाईँले पहिला इन्ट्रोडक्सन गर्दाखेरि नै माधबनारायण नगरपालिका भनेको विवाद रहित नगरपालिका पर्यो। हामी हरेक चिज तपाईँको के भन्छ भने सिस्टम अनुसार चल्ने हो। हुन त लकडाउनको यस्तो त्यो टाइममा भयावह परिस्थिति आयो कि हरेक मान्छेलाई त्यहाँ अप्ठ्यारो हुन थाल्यो लकडाउनको समयमा। तर पनि हामीले एउटा क्राइटेरिया बनायौँ कि हाम्रो कति पर्सेन्ट त्यो गरिब जनताहरू रहेछ। हुन त जेनरली यसरी हेर्दाखेरि 20%, 15%, 20% जति हरेक नगरपालिकामा गरिब हुँदो रहेछ, एकदम खानालाई पनि अप्ठ्यारो हुने। तर हामीले त्यो कार्यपालिकाबाट निर्णय गरेर त्यो बस्यो, कसरी गर्ने, कसरी यसलाई यो राहतलाई एकदम जनता समक्ष, गरिब जनता समक्ष कसरी पुर्याउने भनेर हामीले एउटा क्राइटेरिया बनायौँ र त्यो क्राइटेरिया अनुसार हामीले लगभग 40% जतिलाई यो होल नगरपालिकाको 40% जतिलाई गरिबको सीमामा हामीले राख्यौँ र 40%लाई नै पुग्ने गरी हामीले त्यो राहत यहाँ वितरण गर्यौँ। यसमा तपाईँको के हो भने केन्द्रबाट त खासै सहयोग भएन यो राहतको लागि, तर प्रदेशबाट हामीलाई फर्स्टमा 15 लाख रुपियाँ प्रदेशबाट आयो र त्यसपछि सेकेन्ड लटमा तपाईँको लगभग 600 घरधुरीलाई पुग्ने त्यो राहत सामग्री पठाइयो र लगभग हामीले यहाँ यो नगरपालिकामा तपाईँको 6000 घरधुरीलाई हामीले यहाँ राहत वितरण गऱ्यौँ र मलाई जहाँसम्म लाग्छ त्यो यो नगरपालिकाको लागि सफिसियन्ट नै भयो जस्तो मलाई लाग्छ।
यहाँहरूले एकदमै विधि सम्मत अनुसार होइन गर्नुभयो।
विधि सम्मत अनुसार गरेर गर्यो।
ठिक छ मेयर साहब, अब अलिकति विकासका कुरा पनि जोडौँ मेयर साहब। अब विकासका कुरा गरिरहँदाखेरि हजुर त एउटा नगर प्रमुख भएर आएको 3 वर्षको कार्यकाल बितिसक्यो, अब 2 वर्षको कार्यकाल बाँकी रहँदाखेरि 3 वर्षको कार्यकालमा एउटा माधबनारायण नगरपालिकाको नगर प्रमुखको हैसियतले 3 वर्षको कार्यकालभित्रमा महत्त्वपूर्ण विकासहरू के के भए माधबनारायण नगरपालिकामा?
अब खासै भन्ने हो भने माधबनारायण नगरपालिकाको जुन क्षेत्र पर्छ यहाँ त्यो एकदम रिमोट क्षेत्र पर्यो। हाम्रो त्यो तपाईँको के भन्छ भने नगरपालिकाको सदरमुकाम अब माधोपुर जाने यताबाट बाटो नभएको कन्डिसन थियो। अहिले पनि यो बर्सात आयो भने त्यस्तै छ, कुनै उ छैन। यो हामी आउँदाखेरि यो नगरपालिकाभित्रमा यो हाइवे बाहेक कतै तपाईँको पिच पनि थिएन, ढलानको त कुरै छोडौँ होइन, अलिकति पहिलादेखि मिठुवामा अलिकति ढलान थियो, अहिले केही थिएन, बाटोघाटोको एकदम असुविधा थियो यहाँ। हामी आएपछि जितेपछि यहाँ यो हामीले बसेर कार्यपालिकाद्वारा मिटिङ गरेर हामीले एउटा कसरी विकास गर्ने, एउटा पहिला यसको हामी नक्सा कोरौँ, नक्सा कोरेर एउटा प्लानिङ गरौँ र प्लानिङ वेमा हामी जाउँ। त्यो हेपाजेटली गएर यताबाट उता यता गर्ने उता गर्ने गरेपछि केही हुँदैन। हामीले एउटा होल नगरपालिकाको एउटा त्यो नक्सा कोरेर त्यहाँ एउटा प्लानिङ गऱ्यौँ कहाँ के गर्ने र त्यो अनुसार हामीले यहाँ सर्वप्रथम बाटोघाटोलाई हामीले यसमा बढी जोड दियौँ बाटोघाटोमा र त्यही अनुसार हामीले गऱ्यौँ। र बाटोघाटो बनाउँदाखेरि पनि कति बनाउने के गर्ने त्यो सिधै बनाएर हुँदैन। हामीले एउटा निर्कल गऱ्यौँ कि यो नगरपालिकाबाट बनाउँदाखेरि जुन मेन रोडहरू छ त्यसलाई 30 फिटको कायम गरौँ, त्यसबाट जुन सहायक रोडहरू छ 20 फिटको गरौँ र गल्लीवाला रोडहरू छ त्यो 16 फिटको गरौँ र त्यो अनुसार हामीले 30 फिट 20 फिट 16 फिट र विथ तपाईँको नाला गरौँ, नालाको निकास गरेर कहाँ हुन्छ त्यो अनुसार हामीले प्लानिङ गऱ्यौँ र त्यो अनुसार हामी अहिले अगाडि बढिरहेछौँ। र यसमा हामीले थुप्रै त्यो तपाईँको रोड ढलान पनि गऱ्यौँ, नाला पनि बनायौँ होइन। अनि जुन एकदम त्यो कच्ची बाटोहरू थियो कमसेकम त्यहाँ नजाने कन्डिसन छ भने त्यसमा नभए त्यसलाई ग्रेभल गरौँ, त्यस्तो गरियो होइन। स्कुलहरूको कन्डिसन पनि यहाँ त्यस्तै थियो, कति स्कुलमा भवन थिएन, हामीले नयाँ स्कुलै स्थापना गर्न लगायौँ, त्यहाँ भवन बनायौँ होइन। टिचरहरू थिएन स्कुलहरूमा, टिचरको पनि हामीले व्यवस्था गऱ्यौँ, पढाइमा पनि ध्यान दियौँ एकदम। तपाईँको स्वास्थ्यको क्षेत्रमा त्यस्तै थियो। अब पहिला हेर्दाखेरि तपाईँको औषधि नै हुँदैन थियो स्वास्थ्य संस्थामा, त्यसलाई पनि हामीले सिस्टमेटिक गऱ्यौँ, कमसेकम स्वास्थ्य संस्थामा त्यो औषधि जाओस्। र अरू अन्य सामाजिक क्षेत्रहरूमा पनि हामीले थुप्रै काम गऱ्यौँ। त्यो अब एवारनेसको कामहरू भयो होइन, अब जनचेतनाको काम भयो होइन, सिपमूलक कार्यक्रम भयो, त्यस्तो सिपमूलक कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। र तपाईँको यसमा मेन कस्तो थियो भने यो नगरपालिकालाई बढी प्रब्लम त बाटोको थियो। हामीले एउटा रिङ रोडको कन्सेप्ट ल्यायौँ, यो नगरपालिकालाई कमसेकम एउटा रिङ रोडले घेरौँ र त्यो अनुसार यो पालिदेखि यो पालि हामीले लगभग 3 किलोमिटर पिच गर्दैछौँ। अब अलिकति यो पालि कस्तो भयो भने टेन्डर त भइसकेको थियो हाम्रो, तर यो कोरोनाले गर्दा लकडाउनले गर्दा पिच चाहिँ हुन सकेन, तर त्यो हामी गर्छौँ, यो पालि नै गर्छौँ। अब गभर्मेन्टले 6 महिनाको डेट पनि थपिदियो, अब काम नभएको कन्डिसनमा त्यो गर्ने भनेर हामीले 6 महिनाको भित्रमा हामी त्यो 3 किलोमिटर अहिले पिच गर्न गइरहेछौँ। फेरि 5 किलोमिटर हामीले पिच गर्नुपर्नेछ भनेर यो पुरा रिङ रोड बनाउने एउटा हाम्रो कन्सेप्ट छ। र
मेयर साहब, मैले थोरै कुरा रोकेँ यहाँको। जसरी पिचको कुरा आयो, यो त एकदमै राम्रो कन्सेप्ट पनि हो होइन, तर अहिले धेरै नगरपालिकाहरू हेरिन्छ, स्थानीय निकायमा धेरै हेरिन्छ, प्रत्येक वर्ष बालुवामा पानी हाले झैँ बाटोमा लगेर ग्राभल खनाइन्छ, अनि वर्षै पछि भेल आउँछ, बगाएर कसैको खेततिर लिएर जान्छ, त्यसैको नाममा विवाद हुन्छ। यी सबै कुराहरूभन्दा एउटा कालो पत्रेको धारणा अथवा पिसिसी ढलानको धारणा बनाउन सकियो भने त्यो कतिको उत्तम मान्नुहुन्छ मेयर साहबले?
होइन, त्यो हरेक कुरा तपाईँको बजेटमा निर्भर गर्ने हो। अब मेन, अब जुन अहिले त हाम्रो जुन मेन गाउँ छ त्यहाँ नै धेरै गाउँमा ढलान भएको छैन। हामी गाउँमा पुरा ढलानमा जाने होइन, ढलान गर्ने र गाउँभन्दा बाहिर छ त्यहाँ पिचको कन्सेप्टमा हामी गएछौँ, किनकि गाउँमा त अलिक बढी प्रेसर हुन्छ, त्यो भएर त्यो त्यहाँ पिच धेरै लामो समयसम्म जाँदैन, तर ढलान भयो भने त्यो धेरै लामो समयसम्म जान्छ। त्यो लगभग मलाई लाग्छ 15 वर्ष 20 वर्षसम्म ढलान जान्छ। त्यसकारण गाउँमा ढलान गर्ने, बाहिर चाहिँ हाम्रो पिचको कन्सेप्ट हो। र जुन गोरेटो बाटोहरू छ अब त्यो हरेक ठाउँमा त्यो ढलान पनि गर्न सक्दैन, पिच पनि गर्न सक्दैन। जुन कच्ची बाटो छ त्यहाँ कमसेकम ग्रेभल गरेर आउन जानको लागि सुविधा होस् भनेर हामीले त्यस्तोमा ग्रेभल गरिरहेछौँ। मेन बाटोमा त ढलान नै हो, पिच नै हो, त्यस्तो हामी त्यो कन्सेप्टमा अगाडि बढिरहेछौँ।
भनेपछि माधबनारायण नगरपालिकाको जुन एरियाभित्र छ त्यो केही समय पछाडि ढलान र कालोपत्रे अथवा पिच देख्न पाइन्छ।
त्यो निश्चित पाइन्छ होइन, हामीले लागेका छौँ, तर त्यो सर्ट टर्ममा हुने होइन, तपाईँको त्यो लङ टर्म लाग्छ।
त्यो चाहिँ मेयर साहबले आफ्नो कन्सेप्ट बनाइसक्नु भएको छ।
कन्सेप्टमा हामीले कन्सेप्ट बनाउँदाखेरि तपाईँको long term, short term, medium term यसरी हाम्रो कन्सेप्ट छ होइन। लङ टर्ममा जाने त्यो लङ टर्ममा जान्छ, सर्ट टर्मको सर्ट टर्ममा हुन्छ, मिडियमको मिडियममा भइरहेछ, त्यही अनुसार हामी अगाडि बढिरहेछौँ, कन्सेप्ट अनुसार बढिरहेछौँ।
मेयर साहब, अब कुराकानी गरौँ अलिकति यो बजेट विनियोजनको पनि कुराकानी गरौँ। अहिले अधिकांश बर्सातको समयमा बजेटहरू विनियोजन हुन्छन् होइन, बर्सातको समयमै विकासका कामहरू अगाडि बढ्छन्। यसले गर्दाखेरि विकासका कामहरू केही अपुरा, केही अधुरा र केही विकास भन्दा पनि बढी मात्रामा चाहिँ विनाश जस्ता कुराहरू पनि आइरहेको अवस्थामा मेयर साहबले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो सारा नेपालको समस्या, एउटा मेयर साहब हजुर प्रतिनिधि पात्र हुनुहुन्छ मेयरको, यो हिसाबले पनि मेयर साहबले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यो असारको बेलामा विकास बजेट विनियोजन गर्दा?
वास्तवमा तपाईँको यो नराम्रो कुरा हो होइन, असाढमा विकास गर्नु, काम गर्दा गर्दै पानी आउँछ होइन, त्यो काम राम्रोसँग हुँदैन। त्यसकारण हामीले तपाईँको असाढमा मात्र होइन, धेरै त्यो तपाईँको फागुनदेखि नै हामीले सुरु गरेका छौँ। अब जस्तै त्यो अलिकति टाइम लिनेहरू छ, जस्तै यही वार्डमा तपाईँ हेर्नुहुन्छ भने जति पनि यो रोडहरू छ, यो नालाहरू छ, यो हामीले फागुनदेखि नै सुरु गरेको हो र त्यो एकदम स्मुथली हामीले बढाएछौँ। गर्दा गर्दै यो लकडाउन आइहाल्यो, यो पालि त अलि नेचरले पनि त्यति साथ दिएन, त्यो भएर अलिकति अप्ठ्यारो भयो। अब हुन त यो पालि कस्तो भयो भने तपाईँको विकास पनि त्यति राम्रोसँग भएन, तपाईँको बजेटै आएन। केन्द्रबाट जुन आउने हाम्रो राजस्व बाँडफाँडको बजेट थियो त्यो आउन सकेन, त्यो भएर धेरै वार्डमा यो पालि विकास पनि हुन सकेन। जुन लकडाउनभन्दा पहिला हाम्रो कार्यादेश गइसकेका थियो, कामहरू भइसकेका थियो, त्यसैको हामीले पेमेन्ट गर्यौँ। अब त्यो यो कोरोनाले गर्दा पनि हामीलाई धेरै अप्ठ्यारो पर्यो। अब कोरोना एकबाएक आयो, तपाईँको कोरोना एकबाएक आयो, तपाईँको विकास बजेट पनि उतैतिर हामीले बाध्य भएर कोरोनातिर लग्नु पर्यो। हाम्रो त सबभन्दा पहिला हाम्रो ज्यान जन धनको कसरी सुरक्षा हुन्छ त्यो हेर्नु पर्यो। अब त्यसकारण आएको विकास बजेटबाट नै हामीले कोरोनामा लगेर खर्च गर्यौँ र जुन राजस्व बाँडफाँडको पैसा थियो त्यो हामीसँग आएन। त्यो भएर हाम्रो करिब करिब अब तपाईँको 8-9 करोड रुपियाँ नै डिफिसिट भयो यहाँ कोरोना र त्यो राजस्व बाँडफाँड गरेर त्यति विकास हुन सकेन। योपालि लकडाउनभन्दा पहिला भएको मात्रै विकास भयो।
लकडाउनभन्दा अगाडि जति विकास भयो त्यसले नै चाहिँ एक किसिमले विकासको अलिकति गति लियो, नभए यो कोरोनाको कारणले जुन लकडाउन भयो त्यसपछि विकासको काम अलिकति अधुरो भयो मेरो साहबको भनाइ यो छ।
गतिले अधुरो।
मेरो साहबको नगरपालिकामा दलित विपन्न समुदायको अवस्था कस्तो छ? जस्तै प्राकृतिक प्रकोपका कारण चाहिँ रौतहट नै जलमग्न भएको अवस्थामा यहाँको नगरपालिकामा जलमग्नको अवस्था कस्तो छ? पानीको निकास छ कि छैन? त्यसै गरी यहाँका अति दलित विपन्न समुदाय जो चाहिँ छानाविहीन भएर पानीमै सुत्नुपर्ने अवस्था छ, पानी चुहिएको अवस्था छ, त्यस्ता दलित विपन्न परिवारको अवस्थालाई कसरी सम्बोधन गरेको छ नगरपालिकाले?
अब मैले भन्दाखेरि तपाईँको यो पहिला नै भने यो नगरपालिका चारैतिरबाट नदीले घेरेको नगरपालिका पर्यो। अब पश्चिम साइड हेर्नुहुन्छ भने बकैया भयो, बकैयाको बाढी पनि यहाँ आउँछ र पूर्व साइडमा हेर्दाखेरि तपाईँको झाँझ र बागमती पर्यो। अहिलेको कन्डिसन हेर्दाखेरि तपाईँको बागमतीले एकदम दुख दिइरहेछ। अब अहिले नै बागमती पुरा कटान हुन थालेको छ। अब इनकेस त्यो ड्याम गयो भने पुरा हाम्रो 3वटा वाडा नै सखाप हुने कन्डिसन छ। त्यसकारण हामी एकदम हाई रिस्कमा छौँ अहिले। तपाईँको झाँझको पनि त्यस्तै कन्डिसन छ। अब झाँझले कस्तो गरिदिएछ भने पानी आएर पुरा तपाईँको जति धान बाली, अहिले त धान बालीको सिजन हो, पुरा खेतमा पानी लक भएछ अहिले। अब पानी निस्किने ठाउँ छैन, धानहरू पनि एकदम खतम हुन लागेको छ, गल्न लागेको छ, धानहरू पनि एकदम गल्न लागेको छ। त्यो भएर यहाँ एकदम पानीले एकदम दुख दिँदो रहेछ यहाँ। र यो विकासको क्रममा गर्दाखेरि नयाँ नयाँ जुन तपाईँको रोडहरू बनिएको छ त्यसले पनि अब अप्ठ्यारो गरिरहेछ अलिकति, त्यसले पनि अप्ठ्यारो गरिरहेछ।
मेरो साहब, यो जसरी वर्षैपछि बागमतीले कटान गरिरहेको छ, जसरी नदीको समस्या आइरहेको छ होइन, यसको लागि नगरपालिका लगायत नेपाल सरकारले नै चाहिँ यसको लागि कसरी काम गर्न सक्ला? थोरै एक मिनट बताइदिनुहोस्। यो सबैको समस्या यही भएको छ रौतहटमा। नगरपालिकाले लगायत नेपाल सरकारले, केन्द्र सरकारले यो नियन्त्रणको लागि के कस्तो प्रयास गर्न सक्ला?
हेर्नुहोस् तपाईँको यो कस्तो भएछ भने अब अहिले आएर बाढीलाई यो नदीलाई नियन्त्रण खोजिरहेछ, यो एकदम विडम्बना हो। यसले केही हुनेवाला छैन। तपाईँको अब नदी नियन्त्रण, बागमतीलाई कन्ट्रोल गर्नलाई या नदीलाई कन्ट्रोल गर्नलाई, त्यो बाढीलाई कन्ट्रोल गर्नलाई यहाँ आएर केही हुँदैन। तपाईँको यसको अब मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो बुद्धि विवेकले लागेसम्म यो तपाईँको यहाँ कन्ट्रोल गर्नुभन्दा पहिला चुरेलाई कन्ट्रोल गर्नुपर्छ। चुरे तपाईँको अहिले कस्तो आयो भने पुरा तपाईँको नेकेड भयो। नेकेड भएपछि पानी पर्ने बित्तिकै त्यहाँबाट त्यो माटो ढुङ्गा गिटीहरू यो आउँछ र जुन नदीको बेडहरू छ त्यो दिन प्रतिदिन हाई भइरहेछ। अब हाई हुँदाखेरि तपाईँको पानी आउने बित्तिकै त्यो पानी चारैतिर जान्छ, त्यसले बाढी निम्ति आउँछ। र जुन उताबाट चुरेबाट ढुङ्गा गिटी बालुवाहरू आउँछ त्यसलाई रोक्ने जुन नेचरले बनाएको यो चार कोसे झाडी थियो होइन, त्यहाँ फिल्ट्रेट हुने हो होइन, त्यो चार कोसे झाडी पनि पुरा तपाईँको खाली भयो।
हो,
खाली भएपछि त्यहाँ कन्ट्रोल गर्ने भएन। त्यसकारण यता यो चार कोसे झाडी पनि कसरी व्यवस्थित हुन्छ त्यो गर्न लगाउनुपर्छ। अब विडम्बना यो भयो कि त्यहाँ सबैमा बस्ती बस्यो, भएको रुख जङ्गलहरू पनि काटियो, त्यहाँ फिल्ट्रेट हुन सकेन र चुरे जुन छ चुरेमा अनियन्त्रित बस्तीहरू त्यहाँ आएर बस्यो, त्यसले त्यहाँ खनजोत गर्न थाल्यो। खनजोत गर्दाखेरि त्यहाँबाट भएको ल्यान्डस्लाइडहरू हुन थाल्यो, माटोहरू आउन थाल्यो, नदीको बेड रेज हुन पुग्यो। त्यसले गर्दा यो बाढी यता एकदम अनियन्त्रित हुँदो रहेछ। त्यसकारण पहिला चुरेलाई कन्ट्रोल गर्नु पर्यो, त्यसपछि तपाईँको यो चार कोसे झाडी छ त्यसलाई त्यहाँ व्यवस्थापन गर्नु पर्यो, अनि मात्रै तपाईँको यहाँ नदी कन्ट्रोल हुन्छ। मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले चुरेमा बढी फोकस गर्नुपर्छ, यो चार कोसे झाडी बचाउनलाई बढी फोकस गर्नुपर्छ, अनि मात्रै यता नदी नियन्त्रणमा हुन्छ।
चुरे संरक्षणतर्फ धेरै ध्यान दिनु पर्यो होइन?
धेरै ध्यान दिनुपर्छ।
ठिक छ मेरो साहब, अब अलिकति यहाँकै नगरपालिकाको पनि कुराकानी गरौँ। मैले सुरुमै पनि दर्शकहरूलाई जानकारी गराइसकेँ, यो विवादरहित नगरपालिका होइन, तर एउटा अहिले धेरै नगरपालिकामा मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू गुनासो गर्नुहुन्छ, यो स्थानीय निर्वाचनमा हामी जितेर आयौँ, नगर प्रमुखमा जित्यौँ, तर पनि हामीलाई काम गर्न एकदमै गाह्रो भयो। कहिलेकाहीँ जनताले गाली गर्छ, कहिले जनताको विकास भएन भनेर गाली गर्छ, सधैँ विवाद नै हुन्छ, हामीलाई काम गर्न गाह्रो साह्रो पर्यो भन्ने गुनासो पनि धेरैजना मेयर, उपमेयर, वडा अध्यक्षले भनिसक्नु भएको अवस्थामा अब मेयर साहब त एउटा फोरमबाट नेतृत्व गर्नुभएको छ, त्यसमा पनि सिङ्गलै हुनुहुन्छ। उपमेयर लगायत वडा अध्यक्षज्यूहरू फरक फरक पार्टीबाट प्रतिनिधित्व गरिरहनु भएको अवस्थामा मेयर साहबलाई काम गर्न कतिको सजिलो, कतिको गाह्रो छ?
होइन, मलाई यहाँ काम गर्न गाह्रो छैन, किनभने म सिङ्गल प्रतिनिधित्व गरे पनि मलाई सबैजनाको एकदम यसमा सहयोग छ। यहाँ हाम्रो यो नगरपालिकामा हरेक पार्टीबाट आएर यहाँ निर्वाचित भएर यहाँ आएको छ। यो हाम्रो जुन कार्यपालिका छ त्यहाँ हरेक पार्टीबाट प्रतिनिधित्व गरेको अवस्था रहेछ यहाँ। त्यसमा पनि हामीले कस्तो गरेको भने सबैजना जनताको भोटबाट नै जितेर आएको हो। हाम्रो एउटा साझा लक्ष्य हुनुपर्छ, जुन उद्देश्यको लागि हामी जितेर आएछौँ त्यो उद्देश्य कसरी पुरा गर्न सकिन्छ त्यसमा सबैको ध्यान जान जरुरी छ। र त्यो अनुसार हाम्रो नगरपालिकामा एकदम जति पनि वार्ड अध्यक्षज्यूहरू जित्नु भएछ सबले एकदम राम्रोसँग मलाई हेल्प गरिराख्नु भएछ। उपमेयरको पनि हामीलाई एकदम राम्रो सपोर्ट छ, त्यो सदस्यहरूको पनि एकदम राम्रो सपोर्ट छ। हामी एकदम टिम स्प्लिट भएर यहाँ काम गरिरहेछौँ। जे काम गर्दा पनि हामी टिमसँग समन्वय गरेर हामी काम गरिरहेछौँ। खासै हाम्रो नगरपालिकामा त्यस्तो कुनै विवाद पनि छैन। तपाईँले अब यो प्रश्न गर्दाखेरि नै धेरै नगरपालिकामा त्यस्तो विवाद आयो। मलाई जहाँसम्म लाग्छ यो नगरपालिकामा अहिलेसम्म कुनै विवाद आएको छैन, न तपाईँको कुनै मिडियामा गएछ न कुनै गएछ। अब त्यस्तो खासै हाम्रो छैन। हामी एकदम मिलाएर सबैजना कसरी जाने हो सबैजना।
समायोजन गरेर लाँदै हुनुहुन्छ होइन?
र करिब करिब हाम्रो जति पनि वार्ड अध्यक्षज्यूहरू यहाँ जित्नुभएछ सब इन्टलेक्चुअल सर्कलबाट आउनुभएछ। उहाँहरूको पनि ध्येय एउटै हो कि कसरी हामीले विकास गर्ने हो, जनताबाट जुन अभिमत आएछ त्यसलाई कसरी राम्रोसँग हामीले डेलिभर गर्ने हो, त्यो अनुसार हामी सबै लागि परेका छौँ यसमा। त्यही भएर हाम्रोमा विवाद हुँदैन।
मेयर साहब, चुनावको जुन सुरुवाती अवस्थामा, स्थानीय निर्वाचनको सुरुवाती अवस्थामा लामो समय पछाडि स्थानीय निर्वाचन भयो, यसमा मेयर साहब जसरी चाहिँ एउटा मेयरको लागि प्रतिनिधि भएर चाहिँ जनताको घर घरमा पुगिरहँदाखेरि, जनताको अगाडि म्यान्डेट लिएर पुगिरहँदाखेरि जनताले चाहे अनुसारको काम मेयर साहबले पुरा गर्न सक्नुभयो कि भएन?
अब यो त जनताको इच्छा अनुसार काम त कहिले पनि कसैले पनि पुरा गर्न सक्दैन, त्यो ढाँटेर कुरा गर्ने पनि होइन। तर जति हुन्छ हामीले उहाँहरूसँग सरसल्लाह गरेर नै जति एकदम निड छ त्यो हामी गर्नमा सायद मलाई लाग्छ सफल भएछ। हरेक जनताको चाहना त हरेक सेक्टरमा काम होस्। हामीलाई पनि धेरै अप्ठ्यारोहरू आउँछ यसमा, धेरै बाधा व्यवधानहरू आउँछ। अब सबै काम गर्नलाई हामीसँग त्यति बजेट हुनु पर्यो। अब त्यति बजेट नभएको कन्डिसन छ हाम्रो। फेरि नगरपालिका यस्तो पर्यो कि यहाँ आउटी तपाईँको इन्टर्नल सोर्सै छैन यसमा कुनै, जे सङ्घको या केन्द्रबाट आएको बजेटमा हामीले निर्भर हुनुपर्ने छ। र बजेट अनुसार मलाई लाग्छ यो नगरपालिकाले जनताको काममा डेलिभर दिइरहेको छ जस्तो लाग्छ।
जनताको विश्वास जित्न सफल हुनुभएको छ भन्ने यहाँको एउटा बुझाइ छ मेयर साहब। ठिक छ, हामी अब अन्त्यमा पनि छौँ मेयर साहब। अब अन्त्यमा मैले यहाँलाई सोधिरहँदाखेरि अब 3 वर्षको कार्यकाल समाप्त भइसकेको अवस्था, 2 वर्षको कार्यकाल बाँकी रहेको अवस्थामा अब माधबनारायण नगरपालिकालाई समुन्नत एउटा नमुना नगरपालिका बनाउन नगर प्रमुखको हिसाबले मेयर साहबको कस्तो किसिमको भिजन छ, कस्तो किसिमको प्लान छ?
अब पहिला नै मैले तपाईँलाई के भने कि हामी एकदम प्लान अनुसार चल्ने हो। हाम्रो हरेक चिजको प्लानिङ भएछ र त्यही प्लानिङ अनुसार हामी काम गरिरहेछौँ। हाम्रो मास्टर प्लान छ, मास्टर प्लान अनुसार हामीले हरेक सेक्टरमा यहाँ धेरै ध्यान दिएको, शिक्षामा कसरी गर्न सकिन्छ, कहाँसम्म हामीले पुग्ने हो, त्यो हाम्रो प्लान अनुसार त्यही अनुसार स्मुथली हामी गइरहेछौँ। एकैचोटि आएर एकैचोटि जम्प गर्ने होइन। यो पहिलादेखि त यहाँ कुनै पूर्वाधारै थिएन होइन, धेरै विडम्बना थियो, त्यसलाई हामीले चिर्दै अब कहाँसम्म हामीले पुग्न सकिन्छ होइन, शिक्षामा कहाँसम्म गर्न सकिन्छ, रोडमा कहाँसम्म गर्न सकिन्छ, त्यो अनुसार हामीले गरिरहेछौँ। र मैले जहाँसम्म उ गर्दाखेरि यो अब 3 वर्षको अवधि त बित्यो। अब यत्रो दिनदेखि भनौँ न केही विकासै भएको थिएन। वास्तवमा भन्ने हो भने यो स्थानीय अहिले यो स्थानीय सरकार भएपछि अलिकति विकास देख्न पाएको रहेछ गाउँमा। योभन्दा त पहिला कहाँ विकास थियो, के थियो, केही पनि थिएन। हामी आएर बल्ल बल्ल सुधार गरिरहेछौँ यहाँ। हामी मात्र होइन, सम्पूर्ण स्थानीय तहले अहिले भनौँ न धेरै त्यो काम गरिरहेछ। अहिले आएको बजेटहरूलाई सदुपयोग गरेर धेरै काम गरिरहेछ र त्यो 2 वर्ष 4 वर्ष या एक अवधिमा हुने कुरो पनि होइन। जनताको चाहना धेरै ठुलो छ, आकाङ्क्षा धेरै ठुलो छ। यहाँ हामीले बजेटको सीमिततामा रहेर काम गर्नुपर्छ। त्यही भएर हामीले अब बिस्तारै यसलाई होइन प्रति इयर लगेर बजेट अनुसार हामीले एकदम जनतालाई डेलिभर दिने हो।
मेयर साहब, अब देश विदेशमा रहेर सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत तपाईँको भनाइहरू, तपाईँको कुरा विचार र भावनाहरू चाहिँ को रूपमा रहेको अन्तर्वार्ता हेरिरहनुभएका विभिन्न नेपाल अधिराज्यभरिका स्थानीय तहका प्रमुख लगायत सरोकारवाला निकाय लगायत विभिन्न व्यक्तिलाई यहाँले अन्त्यमा भन्नुपर्ने कुराहरू केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
वास्तवमा हाम्रो देश त अहिले एकदम भनौँ न एकदम कोरोनाबाट सङ्क्रमित भएको देश पर्यो होइन। अब यहाँ अहिले पनि यो अब कोरोना तपाईँको कस्तो छ भने कम्युनिटी लेभलमा गइसकेको छ अहिले। त्यसकारण मैले अब अहिलेको कन्डिसनमा भन्दाखेरि जो जहाँ हुनुहुन्छ तपाईँहरू त्यहीँ सेफ राम्रोसँग बस्नुहोस् होइन। यो सोसियल डिस्टेन्स छ त्यो कायम गर्नुहोस्, मास्क लगाउनुहोस् होइन, जथाभावी हिँडडुल नगर्नुहोस् र राम्रोसँग बस्नुहोस्। म यही सन्देश दिन चाहन्छु अहिले।
हस्, यो अवस्थामा पनि मेयर साहबले एउटा सामाजिक दूरीको पालनासहित एउटा आफ्नो नगरपालिकाको बारेमा विधिवत रूपमा कुराकानी गर्ने एउटा अवसर दिनुभयो, यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, धन्यवाद।